नागरिकता नहुँदा शिक्षा, रोजगारी, बैंकिङ सेवा, सामाजिक सुरक्षा र नागरिक पहिचानबाट वञ्चित हुनु परेको समस्या देशभर गहिरिँदै गएको छ। संविधानले आमा वा बाबुको नामबाट नागरिकता पाउने अधिकार सुनिश्चित गरे पनि कानुनी र प्रशासनिक अन्यलका कारण धेरै नागरिक अझै नागरिकताविहीन जीवन बिताउन बाध्य भएका छन्। एक रिपोर्ट।
नेपालको संविधान 2072 ले आमा वा बाबु नेपाली नागरिक भए वंशजको आधारमा नागरिकता पाउने स्पष्ट व्यवस्था गरेको छ। संविधानको धारा 11 र 12 ले आमाको नामबाट नागरिकताको प्रमाणपत्र पाउने अधिकार सुनिश्चित गरेको भए पनि पूर्ण रूपमा कार्यान्वयन भने हुन सकेको छैन। आमाको नामबाट नागरिकता लिन खोज्दा धेरै नेपाली नागरिकता विहीन जीवन बिताउन बाध्य भएका छन्। नागरिकता नहुँदा उनीहरूको पढाइ, रोजगारी, पहिचान र नागरिक अधिकार सबै ठप्प भएका छन्। नागरिकता नहुँदा एक व्यक्ति मात्र होइन, सम्पूर्ण पुस्ता प्रभावित भइरहेको छ। नागरिकताविहीन अभिभावकका सम्पूर्ण पुस्ता प्रभावित छ। नागरिकताविहीन अभिभावकका छोराछोरीको जन्म दर्ता हुन सक्दैन भने विद्यालय भर्ना रोकिनु र सामाजिक सुरक्षाबाट वञ्चित हुनु गम्भीर समस्या बनेको छ। यसले दीर्घकालीन रूपमा गरिबी, बहिष्करण र सामाजिक अन्यायलाई थप बल पुर्याइरहेको छ। नागरिकता नपाएका पीडितले नागरिकता नहुनु केवल कानुनी कागजात नपाउनु मात्र होइन, यसले व्यक्तिको सम्पूर्ण जीवन प्रभावित बनाएको छ। रोजगारीको क्षेत्रमा पनि नागरिकताको अभाव ठूलो समस्या बनेको छ। सरकारी तथा निजी क्षेत्रका अधिकांश रोजगारीका लागि नागरिकता अनिवार्य गरिएकाले नागरिकता विहीन व्यक्तिहरू बेरोजगार बन्न बाध्य भएका कुरा उनीहरूले व्यक्त गरे।
तपाईँको वडा अध्यक्षदेखि लिएर तपाईँको हाम्रो उनीहरूलाई त यो कुराको बारेमा थाहा नै हुन्न। वडा अध्यक्षहरूले जुन सिफारिस गर्नुपर्छ होइन, उहाँहरूलाई थाहा नै हुन्न। नियमावली नआएको कारणले चाहिँ तपाईँ सिडिओबाट जा भन्छ, सिडिओले गाउँपालिकाको अध्यक्षबाट जानुहोस् भन्छ होइन, त्यहाँबाट गयो तपाईँको यहाँबाट हुन्न गृह मन्त्रालय जानु भन्छ। कता कता जाने? सिडिओसँग मात्रै मैले 4जना सिडिओसँग भेटिसकेँ, फेरि फेरेको फेरै छ। अब एउटा सिडिओलाई आयो, एउटालाई कथा सुनायो, ल सर तपाईँको हुन्छ म कुरा बुझ्दैछु भन्छ, अर्को आइसक्यो भन्छ, उसलाई फेरि सुरुदेखि कहानी सुनाउनु पऱ्यो कि। हुँदा हुँदा टाइम बितिसक्यो, 32 वर्षको भइसक्यो, अब कति वर्षपछि के गर्ने? बिहा गरेको छु, भोलिपर्सि मेरो बच्चा होला, उसलाई पनि म अनागरिक नै बनाउने।
मैले नागरिकता पाएको छैन, किनभने मेरो बाबा 58 सालमा बित्नु भएको, टोली 63 सालमा आयो, उहाँले नागरिकता पाउनु भएन। मेरो मम्मीले, मेरो दुईजना दाइले नागरिकता पायो। मैले मेरो उमेर नपुग्दा, उमेर नपुगेर मैले नागरिकता पाइनँ। म यहीँ पढेँ, यहीँ हुर्केँ, म 12सम्म पढेको व्यक्ति हो, म पनि पढे लेखेको मान्छे हो। तर त्यसपछि के गरौँ के गरौँ भएर नागरिकता नभएर केही गर्न पाइएन।
नागरिकता छ, मेरो बच्चाको छैन, छोरा र छोरीको छैन। वडा कार्यालय धाए, सिडिओ कार्यालय धाए, कसैले भन्यो फलाना मन्त्री कहाँ जाउँ उहाँ भेटौँ, कसैले भन्छन् फलाना मन्त्री कहाँ जाउँ उहाँ भेटौँ, फलाना ठुलो मान्छे उहाँ जाउँ, उहाँ गयो भने केही हुन्छ कि, कहीँबाट केही नहुने रहेछ। झन् एउटा एकल महिला भनेर थाहा पाएपछि त नेताहरू पनि अलग नजरले नै सोध्छन्।
नागरिकता नपाउनु कुनै व्यक्तिको व्यक्तिगत कमजोरी होइन, राज्यका कानुनी र प्रशासनिक संरचनाको समस्या हो। संविधानले नागरिकताको अधिकार सुनिश्चित गरे पनि त्यसको प्रभावकारी कार्यान्वयन नहुँदा धेरै नागरिक आधारभूत अधिकारबाट वञ्चित भएका छन्। यस विषयमा राज्य र राज्य संयन्त्रले प्रभावकारी काम गर्नुपर्ने देखिन्छ। माउन्टेन टेलिभिजनका लागि क्यामेरामा पुरन सुवेदीका साथ कविना बलामी।